करिकुलमको भित्री डेप्थ जुन छ उस्तै उस्तै छन्, तर यिनीहरूको अलिक शिक्षाको पद्धति चाहिँ डिफ्रेन्ट रहेछ, अनि सिस्टम अलिकै डिफ्रेन्ट रहेछ यिनीहरूको। हामी जस्तो एसएलसी हुँदैन यहाँ, होइन? हाम्रो जस्तो 11-12 को परीक्षा हुँदैन, एउटा हुइखाउ हुन्छ, हुइखाउ चाहिँ। अनि त्यसपछि जब हाई स्कुलमा बच्चा एकाडेमिकतिर गयो भने त्यो 3 वर्षको भित्र कक्षा 10, 11 र 12 मा उनले 15वटा इक्जाम दिनुपर्छ।
तपाईँलाई रुचि कसरी जाग्यो त्यो त मलाई थाहा छैन। अब मेरो व्यक्तिगत अनुभव छोटो भन्नुपर्दाखेरि मैले एसएलसीसम्म बल्ल तल्ल म्याथ पास गरेको है, त्यस पछाडि क्याम्पसमा फर्केर पनि म्याथै हेर्नु परेन। त्यो हल्का चाहिँ अहिले पनि मलाई लागिरहन्छ। म्याथको
म्याथमा अब हाम्रो शिक्षकहरूलाई म दोष नदिउँ, शिक्षक चाहिँ हाम्रो सबै क्वालिफाइड नै हुन्छन्, ट्रेन हुन्छन्। अब काठमाडौँलाई नै नेपाल हेर्ने हो भने त अब धेरै हाम्रो प्रोडक्ट गर्छन् त्यहाँबाट, र काठमाडौँ मात्रै नेपाल होइन, पुरा नेपाल हेर्नुपर्छ, गाउँ हेर्नुपर्छ। सानो स्प्यानमा यतिको ठुलो हाइटको डिफरेन्स, भेजिटेसन, एन्भाइरोमेन्ट, सबै कुराको डिफरेन्स त्यो अचम्म मान्छन् त्यो कुराहरू। अनि कल्चरको कुरा पनि र प्रायः जसो ग्रेड 12 सकिन्छ यिनीहरूको। अनि यिनीहरूको सिस्टम छ एउटा, 18 वर्ष पुगेपछि टुर अर्गनाइज गर्ने, बाहिर जाने, डुल्न जाने, इक्जाम सकेपछि। अनि थुप्रै टोलीहरू मेरो स्कुलबाट चाहिँ बच्चाहरू नेपाल गइसकेका छन्। करिकुलमै राम्रो बनाएर मात्रै पनि पढाइ हुने होइन। हाम्रो करिकुलम अहिले देखियो, राम्रै छन्, राम्रै होला होइन, कतिपय कुराहरू सुधार गर्नुपर्ने होला, तर त्यो मात्रै चाहिँ शिक्षालाई सुधार गर्ने एउटा मात्रै बाटो होइन। त्यसमा सबभन्दा ठुलो चाहिँ कमी कमजोरी अनुगमनको भइरहेछ। हाम्रो शिक्षकहरू क्लासमा गइरहेछ, पढाइरहेछ कि छैन, कतिको पढाइरहेछ, बच्चाहरू आइरहेछ कि छैन, त्यसलाई के समस्या छ, त्यो सबै कुराहरूको अनुगमन चाहिँ प्रायः जसो सरकारी स्कुलमा र प्राइभेट स्कुलमा भइरहेछ। त्यसमा राम्रो कुरा
संसारभरि म्याथै म्याथको कुराहरू हुन्छ। म्याथले चाहिँ नि अब विज्ञान, आविष्कार, यी दुनियाँ कुराहरू आइराखेको हुन्छन्। नेपालमा यो म्याथलाई चाहिँ एकदमै प्रवर्धन गरियो भने के हाम्रो देशको शैक्षिक स्तर उकासिन सक्छ?
होइन, त्यसरी हुँदैन। म्याथ मात्रै उकासेर हुने होइन, समग्र रूपमा विकास गर्नुपर्छ। सबै विषयलाई उत्तिकै ध्यान। म म्याथ टिचर भएर ए म्याथै पढाइदियो राम्रो होस् होइन, म त्यसको पक्षमा होइन।
आदरणीय दर्शकवृन्द नमस्कार। आज हामी हाम्रा गुरु अथवा भनौँ एकजना म्याथ टिचर राजीवकुमार सरसँगको कुराकानीको दोस्रो भाग लिएर उपस्थित भएका छौँ। आजको कार्यक्रममा चाहिँ उहाँको यो प्राध्यापन क्षेत्र के कसरी अगाडि बढिरहेको छ, चीनमा यो म्याथप्रतिको मानिसको रुचि कस्तो छ, यो म्याथ पढ्नाले के फाइदा हुन्छ, यसले विद्यार्थीलाई चलाख बनाउँछ, देशलाई कतिको सशक्त बनाउँछ भन्ने बारेमा चर्चा गर्न गइरहेका छौँ। राजीव सर, यहाँलाई स्वागत छ।
नमस्कार।
अघिल्लो पटक हामीले चाहिँ तपाईँको बेजिङ जीवन कस्तो रहेछ भनेर कुराकानी गरेका थियौँ। साथीहरूले हेर्नुभएको भए अवश्य पनि रोचक मान्नुभयो होला। अब आज चाहिँ तपाईँ 2012 सालमा विभिन्न प्रक्रिया, छनौट प्रक्रिया पार गरेर बेजिङमा आउनुभयो र पढाउन थाल्नुभयो। रेनमिन युनिभर्सिटीको मान्यता प्राप्त, सम्बन्धन प्राप्त इन्टरनेसनल स्कुल हजुर तपाईँ पढाउनुहुन्छ।
स्कुलमा
अब तपाईँको यहाँ चीनमा आएर पढाउँदाखेरिको अनुभव कस्तो छ?
मैले पढाउने बच्चाहरू प्राय सबै 98% चिनी नै हुन्छन्। चिनी
भनेको कुन कुन उमेर समूहका?
मैले पढाउने चाहिँ ग्रेड 10, 11, 12 लाई हो। अप्पर हाई स्कुल भन्छ यिनीहरूले, अप्पर मिडल हाई स्कुल भन्छ यिनीहरूले, हाई स्कुलको अप्पर लेभल भनौँ होइन, अनि त्यसलाई पढाउँछौँ। अनि प्रायः जसो सबै केही 2% जति बाहिरको हुन्छन्, तर त्यो पनि अब बाबुआमामध्ये एकजना चाइनिजै हुन्छन् त्यसको त्यसरी हो। तर प्रायः जसो पपुलेसन चाहिँ चाइनिजै हो त्यहाँ।
अधिकांश तपाईँ चाइनिज विद्यार्थीलाई पढाउनुहुन्छ। तपाईँको पढाउने माध्यम त चाइनिज होइन होला?
होइन, पक्कै होइन, यो इङ्ग्लिस हो, इन्टरनेसनल स्कुल हो। अनि कम्प्लिटली इङ्ग्लिसमै पढाउनु पर्छ हामीले। र मैले पढाउने कोर्स चाहिँ अमेरिकन कोर्स पढाउँछु म, होइन, अमेरिकन करिकुलम पढाउँछु। एडभान्स प्लेसमेन्ट भन्छ, कलेज बोर्डले अर्गनाइज करिकुलम हो त्यो, त्यो पढाउँछु म।
तपाईँले नेपालमा पनि लामो समय पढाउनु भयो अनि चीनमा आएर पनि पढाउँदै हुनुहुन्छ, के फरक छ? नेपालमा पढाउँदाको अनुभव यहाँ चीनमा इम्प्लिमेन्टेसन गर्न सहज छ?
त्यो हेरी हेरी हो। अब नेपालमा सरकारी स्कुलमा पढाउँदाखेरिको अर्कै वातावरण, अर्कै कोर्सहरू हुन्छ होइन, फेरि प्राइभेट स्कुलमा जाँदाखेरि अलिकति चेन्ज हुन्छ होइन। त्यसपछि मैले फेरि त्यहाँ इन्टरनेसनल स्कुल लिङ्कनमा पनि पढाएँ, अनि त्यसले गर्दाखेरि त्यहाँ अब जुन नर्म भयो, तरिका भयो, स्किल डेभलप गर्नुपर्ने कुरा त्यहाँ सिकेपछि यहाँ मैले गर्नुपर्ने, डेलिभर गर्नुपर्ने चाइनिजलाई हो, तर अमेरिकन करिकुलम हो। त्यसले गर्दाखेरि खासै मैले फरक चाहिँ मैले गर्नु परेन। मैले बच्चाले पढाउँदा अमेरिकन करिकुलम नै पढाउँछु।
तपाईँ लामो समयदेखि म्याथ अथवा गणित पढाउनुहुन्छ होइन, तपाईँलाई रुचि कसरी जाग्यो त्यो त मलाई थाहा छैन। अब मेरो व्यक्तिगत अनुभव छोटो भन्नुपर्दाखेरि मैले एसएलसीसम्म बल्ल तल्ल म्याथ पास गरेको है, त्यस पछाडि क्याम्पसमा फर्केर पनि म्याथ हेर्नु परेन। त्यो हलुका चाहिँ अहिले पनि मलाई लागिरहन्छ। तर तपाईँ म्याथमा यस्तो खालको समर्पण भएर यति लामो समयसम्म पढाइराख्नु भएको छ, यो म्याथभित्र छन चाहिँ के छ?
यो इन्ट्रेस्टको पनि कुरा हो आफ्नो आफ्नो। कसैको कला क्षेत्रमा हुन्छन्, कसैले चाहिँ गायन क्षेत्रमा हुन्छन्, कसैले साहित्यिक क्षेत्रमा हुन्। तपाईँको साहित्य राम्रो रहेछ होइन। अब मलाई सोध्नु भने मलाई साहित्य भनेको एकदम मसँग कुनै पनि स्किल छैन साहित्य सम्बन्धी।
त्यति त होइन अलिअलि।
त्यस्तै यो म्याथको पनि एक थरीको सबैलाई इन्ट्रेस्ट नहुन सक्छ र हामीले सबैलाई इन्ट्रेस्ट हुनै पर्छ भने पनि हुनु हुँदैन। सामान्य म्याथ आयो भए हुन्छ सबैलाई, त्यो त जोड घटाउ गुणा भाग आउनै पर्यो, डेली डे टु डे लाइफमा चाहिने कुराहरू सिक्नै पर्यो। तर जब स्पेसलाइजेसनको कुराहरू आउँछ त्यसमा सबै जानै पर्छ भन्ने छैन। पर्सनली मेरो कुरा जहाँसम्म हो, म सानैदेखि नै मलाई अत्यन्त रोचक लाग्ने, जब कुनै पनि प्रब्लम दिँदाखेरि त्यसलाई सल्भ गर्न सकेपछि बहुत खुसी लाग्ने, जस्तै म्याथ जिते जस्तो लाग्ने, खेलकुदमा हुन्छ नि म्याथ जितेपछि खुसी हुने, त्यस्तै खालको कुनै गाह्रो प्रब्लम आयो भने अथवा चाहिँ च्यालेन्जिङ प्रब्लमहरू लिएर सल्भ गर्ने, यो कुराहरूमा धेरै सुरुदेखि नै इन्ट्रेस्ट भएर अनि म यतैतिर लागेँ अनि पढाउनु पनि थालेँ।
अब नेपालमा विद्यार्थीहरू यो म्याथमा कतिको रुचि राख्छन् र उनीहरूको रुचि अरुचिले देशको विकासमा केही प्रभाव पार्छ?
एउटा अहिले भर्खरै अब तपाईँहरूले पनि सुन्नुभयो होला, नेपालमा हाई स्कुलसम्मको करिकुलमलाई, पाठ्यक्रमलाई परिमार्जित गरेका छ, नयाँ करिकुलम गरेका छन् अहिले लागू यो वर्षदेखि 11-12मा गर्ने भन्ने खालको कुराहरू आइरहेछ। अनि मैले अनि राम्रोसँग त्यहाँ हेरेँ। मलाई चाहिँ पर्सनली सोध्नुभयो भने मलाई करिकुलम राम्रो लागेको।
ए भनेपछि अहिले
विरोध भइरहेछ, म्याथलाई हटाइदियो, 11 क्लासमा म्याथ छैन रे अथवा चाहिँ त्यस्तो खालको कुराहरू मुद्दा पनि परेको थियो कोर्टमा। तर जब राम्रोसँग हेर्नुहुन्छ भने करिकुलम लेख्नेहरूले मेरो विचारमा, मेरो पर्सनली मैले अन्तर्राष्ट्रिय स्तरको कुराहरू मलाई ओ लेभल ए लेभलको पनि पढाएको ज्ञान छ, मैले अमेरिकन कलेज करिकुलमको बारेमा मेरो डिग्री पनि त्यहाँबाट छ, म पढाउने पनि त्यही कुराहरू, सम्पूर्ण कुरा हेर्दाखेरि करिकुलममा केही केही सुधार गर्नुपर्ने स्थिति होला छन् पनि, तर चाहिँ राम्रो गरेका छन्। के गरेका छ भने अब म्याथ जुन सामान्य चाहिने कुरा 10 क्लाससम्म पढिसकेपछि 11-12मा पढ्नै पर्छ भने जरुरी छैन, आफ्नो रुचिको अनुसारले पढ्ने रुचि हो, त्यो रुचि अनुसारले पढ्ने हो।
त्यही त रुचि अनुसार मैले एसएलसी दिएपछि मलाई कति आनन्द।
तपाईँको सफलता तपाईँ आफै गर्न सक्नु, तपाईँ आफ्नो क्षेत्रमा राम्रो सफल हुनुहुन्छ होइन। त्यसैले चाहिँ विरोध गरे पनि सबैले गर्नुपर्ने कुरा होइन, मन लाग्यो भने त्यो गर्न पाउनुपर्छ भन्ने खालको कुरा।
चीनमा फर्क्यौँ। अब चिनिया विद्यार्थीहरूको रुचि चाहिँ कस्तो देखिन्छ? किन चाहिँ म्याथप्रति चिनिया विद्यार्थीहरू बढी आकर्षित छन्?
एउटा यो मैले 10 वर्षको अन्तरालमा या 9 वर्षमा मैले के देखेँ भने यहाँ फेज चेन्ज भइरहेछ, मान्छेको रुचिमा परिवर्तन भइरहेको बच्चाहरूमा मैले पाएँ। सुरुमा आउँदाखेरि प्रायः जसो इन्टरभ्यू लिँदाखेरि अब तिमी के पढ्छौ, के गर्छौ भने सबैले डक्टर हुन्छु, इन्जिनियर हुन्छु अथवा चाहिँ फिजिकल साइन्सेस पढ्छु भन्ने खालको कुरो हुन्थ्यो, जुन कि म्याथसँग रिलेटेड हुन्थ्यो होइन, अनि राम्रो पनि हुने। एक्का दुक्का चाहिँ अब म साइकोलोजी पढ्छु अथवा म सोसल साइन्स पढ्छु भने बहुत कम आउँथ्यो हामी इन्टरभ्यू लिँदाखेरि एडमिसन बेलामा। अहिले आएर लगभग मैले 50% पाइसकेँ। मान्छेहरू आउँछ, नानीहरूले भन्छ, बच्चाहरूले कुरा गर्दाखेरि होइन म आर्ट गर्न चाहन्छु, म चाहिँ अब इकोनोमिक्स मात्रै पढ्छु भन्ने खालको कुराहरू थुप्रै कुराहरू आइसकेका छन्। भनेपछि यहाँ पनि अब पहिलेको जुन माइन्ड सेट थियो कि म्याथ साइन्स पढ्ने नै राम्रो हुन् अथवा म जान्छु त्यसैमा सफलता हो, त्यो माइन्ड सेट हटिरहेछ, अन्तर्राष्ट्रियकरण भइरहेछ। यहाँ पनि बच्चाहरूको सोचमा परिवर्तन भइरहेछ, बाबुआमाको सोचमा परिवर्तन भइरहेछ। अनि अहिले आएर चाहिँ अब हो एउटा कुरा के छ भने म्याथ साइन्स फिजिकल साइन्सेसमा मेहनत गरेर गयो भने जागिर पाउन सजिलो छ।
त्यो चाहिँ पक्कै हो।
किन त्यो कसरी हो?
किनभने यो अलिकति कठिन यहाँ चाहिँ अब अहिले कम्प्युटरको जमाना भयो, साइन्स एन्ड टेक्नोलोजीको जमाना भयो, त्यहाँ भ्याकेन्सी धेरै हुन्छन्, कम्पिटिसन कम हुन्छ, त्यसले गर्दाखेरि सजिलो हुन्छ। संसारमा चाहिँ खपत हुन सजिलो छ। अनि त्यो चाहिँ सिक्योर गर्न खोज्यो भने म्याथ साइन्स लिँदाखेरि राम्रो त्यो रहेछ।
तपाईँको यो 8-9 वर्षको अनुभवले नेपालको पाठ्यक्रम र चीनको पाठ्यक्रमको बिचमा कतिको समानता छ? अनि तपाईँले हुन त तपाईँले पढाउनु भएको अङ्ग्रेजी पाठ्यक्रम अनुसारको शिक्षा हो होइन, त्यही पनि तपाईँले बुझ्नु भएको होला नि त, कस्तो छ यहाँको शिक्षा पाठ्यक्रम र जुन चाहिँ नेपालभन्दा फरक छ अथवा समान छ?
यो म साथीहरू छन् चाइनिजहरू शिक्षकहरू, उनीहरूसँग इन्ट्रेक्सन भइरहन्छ मेरो, मिटिङ भइरहन्छन्, अनि त्यो करिकुलम पनि हामी कम्पेयर गरिरहन्छौँ। त्यसको चाइनिज करिकुलम जब भित्री गएर हेर्ने हो भने लगभग म्याथको कुरा हेर्ने हो भने उस्तै उस्तै खालको छ, साइन्सको कुरा हेर्ने हो भने उस्तै उस्तै खालको छ। हाई स्कुलमा कुनै खास अन्तर छैन म्याथ साइन्सको कुरा हेर्ने भने। इङ्ग्लिसमा पनि इङ्ग्लिसमा अलिकति हाम्रो चाहिँ स्ट्यान्डर्ड धेरै छन् होइन। अब भाषाको कुराहरूमा सामाजिक हिस्ट्रीको कुराहरू आयो भने यसको आफ्नै हिस्ट्री पढाउँछन् उनीहरू, हाम्रो आफ्नै छन्, त्यो अर्कै कुरा हो। करिकुलमको भित्री डेप्थ जुन छ उस्तै उस्तै छन्, तर यिनीहरूको अलिकति शिक्षाको पद्धति चाहिँ डिफ्रेन्ट रहेछ, अनि सिस्टम अलिकै डिफ्रेन्ट रहेछ यिनीहरूको। यिनीहरूले हामी जस्तो एसएलसी हुँदैन यहाँ होइन, हाम्रो जस्तो 11-12 को परीक्षा हुँदैन, यहाँ अर्कै तरिकाको सिस्टम छ। यहाँ बच्चाहरूले हाई स्कुल पास गर्ने तरिका नै अर्कै छ, यहाँ सिस्टमै अर्कै छ। त्यसले गर्दाखेरि त्यसलाई चाहिँ हामी कम्प्लिटली डिफ्रेन्ट भन्न सक्छौँ।
अहिले त नेपालमा पनि त्यस्तै छ नि होइन, त्यो एसएलसी दिनु पर्दैन अनि के भन्छ त्यो एसई त्यो level A grade B grade भएपछि
है त्यो होइन, जाँच त दिनुपर्छ नि त अहिले त।
ए जाँच दिनु
यसपल्ट पो कोरोनाले पो दिन परेन, तर दिनुपर्छ,
भनेको चीनमा चाहिँ जाँच दिनु पर्दैन।
जाँच दिनुपर्छ। अर्कै सिस्टम छ, म यसलाई चाहिँ अलिकति एलोबरेट गरिदिउँ होइन।
हुन्छ
के छ भने यहाँ जस्तै चाइनिज शिक्षा प्रायः जसो प्रदेशभरिमा यहाँ 3 फेजमा यहाँ पनि बाँडेको रहेछ। अनि प्राइमेरी स्कुलको भयो, मिडल स्कुल भयो, अनि हाई स्कुल भयो। मिडल स्कुललाई लोवर मिडल स्कुल भन्छ, हायर मिडल स्कुल भन्छ त्यहाँ। अनि जुन upper middle school higher middle school जुन भन्छ नि, त्यसलाई भन्छ उनीहरूले 10, 11, 12लाई भन्ने रहेछ होइन। अनि यिनीहरूले अब मिडल स्कुलको कम्पलसरी एजुकेसन सबैलाई हुनै पर्छ मिडल स्कुलसम्म होइन।
भनेको सबै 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 बच्चाले पढ
भनेपछि बच्चालाई स्कुल जानै पर्छ र पास त्यहाँ स्कुल एटेन्ड गर्नै पर्छ मिडल स्कुलसम्म, त्यो नियम छ यहाँ। अनि त्यो सङ्ख्या चाहिँ तपाईँको लगभग 100% भए पनि भने पनि हुन्छ, यहाँको स्ट्याटले देखाउँछ, सबैलाई जानै पर्छ। अनि त्यो कक्षा 9सम्मको पढाइ हो। त्यसपछिको चोइस हो, त्यहाँ चाहिँ भोकेसनल जाने कि एकाडेमिक जाने हाई स्कुलमा 10, 11, 12 पढ्न। अनि त्यसपछि त्यो पास हुनलाई नि त्यो पास हुने इक्जाम चाहिँ शिक्षकले दिने हो। त्यहाँको इन्टरनल 9सम्मको पढाइमा खासै इक्जाम क्लासको टिचरले इक्जाम लिएर पास हुने हो। तर हाई स्कुलमा एडमिसनको लागि एउटा छुट्टै इक्जाम हुन्छ, इन्ट्रान्स जस्तै हुन्छ, त्यो चाहिँ दिनुपर्छ।
त्यसलाई काउखाउ भन्छ होइन।
उसलाई चाहिँ के हुइखाउ भन्छ, कलेजमा जान लागि सब त्यो हुइखाउ हो, त्यो भन्छ गाउखाउ भन्छ त्यसलाई होइन। एउटा हुइखाउ हुन्छ, हुइखाउ चाहिँ। अनि त्यसपछि जब हाई स्कुलमा बच्चा एकाडेमिकतिर गयो भने त्यो 3 वर्षको भित्र कक्षा 10, 11 र 12 मा उसले 15वटा इक्जाम दिनुपर्छ। त्यो इक्जाम चाहिँ
भनेको 3वटै वर्षको जोडेर,
3वटा वर्ष दिनुपर्छ। त्यो इक्जाममा 60% ल्यायो भने 99, 99, 100% ल्याउने पनि उस्तै सर्टिफिकेटले पाउने हो, 60% पाउनेले पनि ल्याउनेले पनि त्यतिकै सर्टिफिकेट डिप्लोमा पाउँछ, हाई स्कुल डिप्लोमा। यो सिद्धियो।
तर मजा भएन नि त 99% ल्याउने होइन।
होइन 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 होइन, त्यसपछिको त्यो डिप्लोमा हो कि म हाई स्कुल पढेर पास भएँ होइन, हाई स्कुल पास भएँ, तर उसको अब कलेजमा सर्टिफिकेट पठाउँदाखेरि उसको हाई स्कुलमा नम्बर हुन्छ नि, जो क्लासमा लिएको त्यो नम्बर चाहिँ ट्रान्सक्रिप्ट चाहिँ त्यो जान्छ, त्यो ट्रान्सक्रिप्ट हुन्छ।
ए
हाई स्कुल सर्टिफाई गभर्मेन्टले दिने एउटा हो, स्कुलले दिने एउटा हो। गभर्मेन्टले एजुकेसन बोर्डले दिन्छ तिमी हाई स्कुल पास भयो भनेर होइन, अनि अर्कोले दिन्छ, स्कुलले दिन्छ ट्रान्सक्रिप्ट। अनि त्यसपछि कलेजमा जानलाई फेरि अर्को गाउँखाउ हुन्छ, ठुलो गाउँखाउ इक्जाम हुन्छ, त्यो कलेज इन्ट्रान्स इक्जाम हुन्छ। त्यसरी हो। भनेपछि यहाँ हामी जस्तो चाहिँ छैन।
तपाईँको यो 8-9 वर्षीय शिक्षणको अनुभवमा भन्नुपर्दाखेरि चिनियाँ विद्यार्थीहरू म्याथप्रति रुचि राख्छन् किनकि चीन अहिले साइन्स एन्ड टेक्नोलोजीमा निकै अगाडि बढिरहेको छ र म्याथ पढ्ने विद्यार्थीहरूको लागि सम्भावना, अवसरका ढोकाहरू धेरै प्रशस्तै खुलेका छन्।
हजुर,
नेपालमा सायद त्यस्तो सम्भावना नभएर हो कि क्या, त्यति रुचि राखेको चाहिँ मलाई लाग्दैन।
गणितमा भन्नुभयो, म्याथमा भन्नुभएको हो कि?
म्याथमा।
म्याथमा अब हाम्रो शिक्षकहरूलाई म दोष नदिउँ, शिक्षक चाहिँ हाम्रो सबै क्वालिफाइड नै हुन्छन्, ट्रेन्ड हुन्छन्। अब काठमाडौँलाई नै नेपाल हेर्ने हो भने त अब धेरै राम्रो प्रोडक्ट गर्छन् त्यहाँबाट, तर काठमाडौँ मात्रै नेपाल होइन, पुरा नेपाल हेर्नुपर्छ, गाउँ हेर्नुपर्छ, सानो सहर हेर्नुपर्छ। त्यो अनुसारले हामी जुन तरिकाले शिक्षा कार्यालयले होस् अथवा हाम्रो हेडमास्टरले होस्, जसले उसलाई अनुगमन गर्नुपर्ने हो, कतिको पढाइ भइरहेछ, कस्तो के गइरहेछ, त्यो चाहिँ मेरो विचारमा प्रोपर रूपमा नभएकोले हो पनि एउटा समस्या ल्याएको त्यहाँ। नत्र चाहिँ हाम्रो बच्चाहरू नराम्रै होइन, हाम्रो बच्चाको चाहिँ एबिलिटी पनि राम्रो छ, हाम्रो शिक्षकहरू पनि क्वालिफाइड शिक्षकहरू छन्, त्यसमा कुनै एक दुईजनालाई छोडिदिउँ होइन, तर प्रायः जसो चाहिँ राम्रै क्वालिफाइड टिचरहरू हुन्छन्। त्यसैले त्यसलाई इन्ट्रेस्टिङ पनि बनाउन सकिन्छ। अनि त्यसलाई चाहिँ त्यो चाहिँ कमी कमजोरी भएकै हो हाम्रो।
चिनियाँ विद्यार्थीहरू म्याथ पढाउँदा पढाउँदै तपाईँले नेपालको बारेमा पनि केही चर्चा गर्नुहुन्छ होला, अथवा हामीलाई एउटा इन्टरनेसनल टिचरले पढाउनुहुन्छ, वाइको लाउसले पढाउनुहुन्छ भनेर चाहिँ चिनियाँ विद्यार्थीहरू पनि भन्छन् होला।
पक्कै
उनीहरूले नेपालको बारेमा के भन्छन्?
नेपालको बारेमा सोध्छन्, नेपालको बारेमा कुरा गर्छन्। अनि कुरा गर्दाखेरि मैले सकेसम्म नेपालको बारेमा भन्दाखेरि जसलाई सबैलाई थाहा हुँदैन, जसलाई थाहा छ त्यसलाई चाहिँ खासै उसले चाहिँ खासै
अचम्म मान्दैन।
अचम्म मान्दैनन् तिनीहरू होइन, तर जसलाई थाहा छैन त्यो चाहिँ अचम्म मान्छन्। सबभन्दा कुरा के अचम्म मान्छन् भने नेपालमा लगभग 100 देखि 150 किलोमिटरको चौडाइभित्र हामीसँग 157 मिटरदेखि 8840 48 मिटरसम्मको सगरमाथासम्मको हाइट छ भनेर अचम्म मान्छन्।
48।
यति सानो स्प्यानमा यतिको ठुलो हाइटको डिफरेन्स, भेजिटेसन, इन्भाइरोमेन्ट, सबै कुराको डिफरेन्स अचम्म मान्छन् त्यो कुराहरू। अनि कल्चरको कुरा पनि अचम्म मान्छन् तिनीहरूले।
निश्चय पनि विदेशमा भइसकेपछि आफ्नो देशको संस्कृति, परम्परा अनि स्वाभिमान बढाउनको लागि यस्ता अनेक खालका गतिविधिहरू गरिन्छन्। तपाईँले के गर्नुहुन्छ, जस्तो उनीहरूलाई नेपाल जानको लागि प्रेरित गर्नुहुन्छ कि अथवा नेपालका बारेमा यसै गरी बताउनुहुन्छ कि अरू के छ तपाईँसँग उपाय?
यो मैले चाहिँ एकदम कोसिस गरेको छु यो मामलामा। अब म गन्ती त अब मसँग काउन्ट ठ्याक्कै छैन कतिजना, तर प्रायः जसो ग्रेड 12 सकिन्छ यिनीहरूको। अनि यिनीहरूको सिस्टम छ एउटा, 18 वर्ष पुगेपछि टुर अर्गनाइज गर्ने, बाहिर जाने, डुल्न जाने, इक्जाम सकेपछि। अनि थुप्रै टोलीहरू मेरो स्कुलबाट चाहिँ बच्चाहरू नेपाल गइसकेका छन्। त्यो 11 12 12को इक्जाम सकेपछि नेपाल जान्छन् टुरिज्मको लागि र हेरेर आउँछन्। प्रायः जसो पोखरा जाने धेरै जसो ग्रुपहरू गएका छन्, त्यो चाहिँ मैले देखेको छु त्यहाँ। अनि मैले कोसिस गर्छु हाम्रो नेपालको बारेमा जानुहोस्। अनि आएर कोही कोही भेट्दाखेरि ए मैले पछि पनि कन्ट्याक्ट गर्छन्, ए राम्रो यहाँ चाहिँ गएको थिएँ, यहाँ हेरेँ, सफा छ, मान्छे राम्रो छन्, तर तिमीहरूको कल्चर अलिकति बढी चाहिँ फ्यामिलीसँग धेरै धेरै बस्ने, घुलमिल गर्ने कुरा, ठुलोसँग पनि फ्यामिलीसँगै बसिराख्ने भन्ने खालको कुरोहरू गर्छन् तिनीहरू। त्यो चाहिँ अचम्म मान्छन्,
उनीहरू चाहिँ हुर्केपछि अलग अलग
कोसिस गर्छन् यिनीहरूले होइन, अलिकति डिट्याच हुन खोज्छन्। यिनीहरू पनि उस्तै उस्तै संस्कृतिबाट हो, तर त्यही पनि कोसिस गर्छन् अलिकति।
हो।
अनि जस्तो चाहिँ परिवारैमा बस्ने अब यिनीहरूको अलिकति हटिरहेछ,
यो अहिले बढ्दो आर्थिक वृद्धि अनि त्यस पछाडि चाहिँ चीनले अब विज्ञान प्रविधिमा स्तरोन्नति गर्दै गयो, त्यस कारणले विद्यार्थीहरूको आकर्षण पनि बढ्दै गयो।
त्यसले गर्दा होला। हजुर हजुर,
चीनको शिक्षा पद्धतिबाट अब यो म्याथमा मात्रै नभएर चीनको समग्र शिक्षा पद्धतिबाट हामी नेपालको शिक्षा पद्धतिमा केही ल्याउनु पर्ने अथवा चाहिँ हाम्रो पाठ्यक्रममा केही तलमाथि गर्नुपर्ने अथवा हाम्रो शैक्षिक पद्धति राम्रो भएन भनेर चाहिँ आवाजहरू उठिरहेको हुन्छ। चीनबाट केही सिक्न सकिने त्यस्तो छ?
थुप्रै कुराहरू छ हामी चिनसँग सिक्न पर्ने, खास गरी शिक्षामा त मैले देखेको त थुप्रै कुराहरू हो। करिकुलमै राम्रो बनाएर मात्रै पनि पढाइ हुने होइन। हाम्रो करिकुलम अहिले देखियो राम्रै छन्, राम्रै होला होइन, कतिपय कुरा सुधार गर्नुपर्ने होला, तर त्यो मात्रै चाहिँ शिक्षालाई सुधार गर्ने एउटा मात्रै बाटो होइन। त्यसमा सबभन्दा ठुलो चाहिँ कमी कमजोरी अनुगमनको भइरहेछ। हाम्रो शिक्षकहरू क्लासमा गइरहेछ, पढाइरहेछ कि छैन, कतिको पढाइरहेछ, बच्चाहरू आइरहेछ कि छैन, त्यसलाई के समस्या छ, त्यो सबै कुराहरूको अनुगमन चाहिँ प्रायः जसो सरकारी स्कुलमा, प्राइभेट स्कुलमा भइरहेछ, त्यसैले राम्रो गरिरहेछ तिनीहरूले, होइन। अनि सरकारी स्कुलमा हामी तपाईँ जानुहोस्, भिजिट गर्नुहोस्, गाउँमा हेर्नुहोस् के हालत छ, त्यहाँ राम्रो छैन स्थिति, होइन। दरबार स्कुलकै कस्तो हाल थियो, अहिले आएर चाहिँ चाइनाले बनाइदिएपछि अब राम्रो देखिन्छ। अब त्यहाँको व्यवस्थापन कस्तो हुने होला नि हेर्नै पर्ने कुरा हो, होइन। अनि त्यो चाहिँ सुधार्न सक्यो भने हामीसँग बच्चा पनि छ, हामीसँग म्यान पावर पनि छ, हामीसँग सबै कुरा छ। हामीले शिक्षालाई संसारलाई एक थरीको म्यान पावर शिक्षाबाट दिन सक्ने, हामी लेबर मात्रै पठाउन सक्ने, मिडल इस्टमा पठाएर लेबर मात्रै सप्लाई गर्छु भन्ने खालको कुरो चाहिँ सोच निकालेर हामीले मान्छे तयार गरेर बाहिर पनि पठाउन सक्ने हो। एक्सपर्टाइज तयार बौद्धिक जगतमा पनि हामीले तयार पारेर हाम्रो एक्सपर्टिजहरू चाहिँ जान सक्ने स्थिति छ कि हामी त्यो
बौद्धिक जगत संसारभरि म्याथै म्याथको कुराहरू हुन्छ। म्याथले चाहिँ नि अब विज्ञान आविष्कार यी दुनियाँ कुराहरू आइराखेको हुन्छन्। नेपालमा यो म्याथलाई चाहिँ एकदमै प्रवर्धन गरियो भने के हाम्रो देशको शैक्षिक स्तर उकासिन सक्छ?
होइन, त्यसरी हुँदैन। यो म्याथ मात्रै उकासेर हुने होइन, समग्र रूपमा विकास गर्नुपर्छ, सबै विषयलाई उत्तिकै ध्यान दिनुपर्छ मेरो विचारमा। अब म म्याथ टिचर भएर ए म्याथै पढाइदियो राम्रो होस्, होइन, म त्यसको पक्षमा होइन। एकदम यो चाहिँ सोचभन्दा बाहिरको कुरा हो, यो चाहिँ गर्नु पनि हुँदैन। सम्पूर्ण विषयलाई उत्तिकै ध्यान दिएर जसलाई एउटा बेसिक शिक्षामा चाहिँ म्याथलाई इनपुट गर्नुपर्ने हुन्छ, होइन, त्यो चाहिँ जरुरी छ। नेपाली, इङ्ग्लिस, सामाजिक शिक्षा सबैलाई बेसिकमा त गर्नै पर्यो, म्याथ पनि गर्नु पर्यो, साइन्स पनि गर्नु पर्यो। तर जब मान्छे त्यसपछि जब इन्ट्रेस्ट डेभलप हुँदै जान्छन् त्यसरी चाहिँ विङ बनाइदिनुपर्छ, त्यसलाई सघाइदिनुपर्छ। हामीले बच्चालाई सबै तरिकाबाट पढ्न सुविधा बनाइदिनु पर्यो, करिकुलम राम्रो लेखिदिनु पर्यो, शिक्षक राम्रो उपलब्ध गराइदिनु पर्यो, होइन। त्यसपछि तपाईँको त्यस पढिसकेपछि त्यसलाई उच्च शिक्षाको लागि त्यहाँ व्यवस्था गरिदिनु पर्यो र त्यसपछि त्यसलाई त्यसको स्किललाई त्यहाँ युज गर्नु सक्ने पनि वातावरण बनाइदिनु पर्यो, अनि त्यो भइहाल्छ।
सम्भवतः चीनको राजधानी बेजिङमा आएर म्याथ विषयमा इन्टरनेसनल पाठ्यक्रम अनुसार पढाउन सक्ने तपाईँ नै पहिलो शिक्षक हुनुहुन्छ होला।
आया अब म आउँदाखेरि मैले भेटेको छैन अहिले, पछि चाहिँ आउनु भएको छ सरहरू। एकजना सरलाई मैले म्याथ पढाउने भेटेँ, अर्को सरहरू पनि हुनुहुन्छ अरू।
जस तपाईँ पहिलो चाहिँ पहिलो नै हुनु।
त्यसपछि अनि अर्को एक दुईजना चाहिँ गोन्जाउतिर पनि हुनुहुन्छ अहिले। अब पछि पत्ता लगाउँदाखेरि थाहा पाएँ, तर सुरुमा चाहिँ मलाई लाग्छ म होला कि जस्तो थाहा भएन।
ठिक छ। अब तपाईँको यो अनुभव अन्ततः नेपालमा लगेर यसलाई पोख्नुपर्छ नै, पोख्नुहुन्छ होला नै। के दिन सकिन्छ तपाईँको अनुभवबाट? नेपाल राष्ट्रले के पाउन सक्छ, के दिन सक्नुहुन्छ?
मेरो स्पेसलाइजेसन, मेरो शिक्षा चाहिँ अब बीएड गर्दा होस् अथवा मैले मास्टर्स म्याथमा प्योर म्याथमा गर्दा होस् अथवा मेरो एमएड चाहिँ युएस युनिभर्सिटीबाट छ, मेरो त्यो चाहिँ पाठ्यक्रम विकास र इन्स्ट्रक्सनमा, करिकुलम एन्ड इन्स्ट्रक्सन र त्यसलाई डिजिटल इन्स्ट्रक्सनमा मेरो स्पेसलाइजेसन छ मेरो। अनि त्यसलाई मेरो जब म यहाँ जुन कुरा यहाँ म युज गरिरहेको छु अन्तर्राष्ट्रिय चाइनामा आएर, म नेपालमा पनि त्यो चाहिँ गर्न सक्छु गएर, अनि त्यसलाई चाहिँ परिमार्जित गर्ने काम अथवा त्यसलाई इम्प्लिमेन्टेसन गर्ने कामहरूमा म सघाउन सक्छु। अनि सायद अब कति सफल होला त्यो अर्कै कुरा हो, तर मेरो आफ्नो एक्सपर्टिज छ, मेरो जुन विशेषज्ञता छ त्यो चाहिँ म त्यहाँ गर्न सक्छु र त्यसले शिक्षालाई केही न केही टेवा पुर्याउँछ कि नेपालमा।
ठिक छ, तपाईँको यो शुभेच्छालाई हामी धेरै धेरै धन्यवाद दिन्छौँ। र अन्तमा केही भन्नु छ कि?
मेरो सबभन्दा पहिले कि पैसा चाहियो, स्वास्थ्य चाहियो, सबै कुरा चाहियो विकासको लागि, होइन? तर शिक्षा चाहिँ सबभन्दा पहिले चाहियो। अनि सबभन्दा पहिले शिक्षा चाहियो। हामी शिक्षित पारौँ र राम्रो तरिकाले शिक्षित पारौँ बच्चालाई, अनि सबै कुरा हुन्छ हामीसँग। त्यही मेरो शुभकामना छ।
हुन्छ, धन्यवाद समय दिनुभयो।
अनि धन्यवाद।